कुनै पनि चार्ज पार्टिकललाई यदि म्याग्नेटिक फिल्डमा सर्टेन भेलोसिटीले मुभ गराउने हो भने यसले कस्तो खालको रेस्पोन्स दिन्छ त? आजको यस भिडियोमा हामी motions of charge particles in magnetic फिल्डको बारेमा स्टडी गर्दैछौँ। म्याग्नेटिक फिल्ड एउटा भेक्टर क्वान्टिटी हो, यसको पर्टिकुलर डिरेक्सन्स हुन्छ र त्यो डिरेक्सन्स रिप्रेजेन्ट्स गर्नको लागि हामीले फिगरहरूमा एउटा पर्टिकुलर खालको नोटेसन्स पाउने गर्छौँ। यदि हामीलाई लेफ्ट टु राइटमा गइराखेको छ भने डिरेक्टली लाइन भेक्टरले रिप्रेजेन्ट गर्न सक्छौँ। राइट टु लेफ्टमा गएको छ भने पनि हामी पर्टिकुलरली रिप्रेजेन्ट गर्न सक्छौँ। टप टु बटममा, बटम टु टपमा सक्छौँ। तर हामीलाई प्लेन अफ पेपरमा कहिलेकाहीँ कस्तो हुन्छ भने प्लेन अफ पेपरबाट डिरेक्टली आउटवार्ड आइराखेको र डिरेक्टली इनवार्ड गइराखेको म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई त्यो चार्ज पार्टिकल्सले एक्चुअली एक्सपिरियन्स गरेको फोर्सको डिरेक्सन्स देखाउन सजिलो हुन्छ। यदि यो पर्टिकुलर प्लेन अफ पेपरबाट आउटवार्डमा म्याग्नेटिक फिल्ड आइराखेको छ, मपट्टि आइराखेको छ भने त्यतिखेर मैले यतिखेर पोइन्टले रिप्रेजेन्ट गरेको हुन्छौँ। र यदि यो म्याग्नेटिक फिल्ड चाहिँ डिरेक्टली इनवार्डमा छ भने त्यसलाई हामीले क्रसले रिप्रेजेन्ट गरेका हुन्छौँ। यदि हामीले बुझ्नु पर्यो कि यदि क्रस छ भने यो पर्पेन्डिकुलरली इनवार्डमा गइराखेको छ, हामीलाई छोडेर भित्र गइराखेको छ, र पोइन्ट छ भने हामीले के बुझ्नु पर्यो भने यो हामीपट्टि आइराखेको छ, प्लेन अफ पेपरबाट पर्पेन्डिकुलरली हामीपट्टि आइराखेको छ, यस्तो खालको म्याग्नेटिक फिल्ड हो भनेर बुझ्नु पर्यो। यो चाहिँ हामीलाई धेरैचोटि हाम्रो फिगरहरूमा देखिने गर्छौँ। एउटा फिगर जस्तो यहाँ पनि देख्न सकिन्छ, यहाँ मैले क्रसले रिप्रेजेन्ट गरेको छु। यो क्रसले रिप्रेजेन्ट गर्नुको मिनिङ के रह्यो भने यो म्याग्नेटिक फिल्ड बी यो प्लेन अफ पेपरबाट डिरेक्टली इनवार्डमा छ। यस्तो कन्डिसन्समा यदि कुनै पनि चार्ज पार्टिकल सर्टेन भेलोसिटीले यो म्याग्नेटिक फिल्डमा इन्ट्री गर्यो भने यसले फोर्स एक्सपिरियन्स गर्छ, जो लरेन्जले भनिदिएका थिए। सो लरेन्जको कन्सेप्ट अनुसार कुनै पनि चार्ज पार्टिकल्सले म्याग्नेटिक फिल्डमा इन्ट्री गर्दा त्यसले फोर्स एक्सपिरियन्स गर्छ। त्यो फोर्स कति हुन्छ भन्दा Q bracket V cross B हुन्छ। यो भेक्टर प्रडक्ट हो कि यो भेलोसिटी र म्याग्नेटिक फिल्डले बनाएको जुन प्लेन छ त्यो दुईटाकोले बनाएको प्लेनको पर्पेन्डिकुलरली चाहिँ त्यो फोर्स एक्ट गर्छ। भनेपछि यहाँनिर यो भेलोसिटी यतापट्टि गइराखेको छ लेफ्ट टु राइटमा, अनि यो म्याग्नेटिक फिल्ड इनवार्डमा छ, यहाँबाट भित्र गइराखेको छ भने अब न यो भित्र जान्छ न यतापट्टि जान्छ, कि माथि जान्छ कि तल जान्छ, कि यस्तो खालको फोर्स यसले एक्सपिरियन्स गर्छ। अनि यसलाई मैले सल्भ गर्ने हो भने अलिकति के देखिन्छ भन्दा यहाँ क्युभिबी साइन थिटा देखिन्छ। यो साइन थिटाको भ्यालु म्याक्सिमम, यो साइन थिटाको भ्यालु म्याक्सिमम कतिखेर हुन्छ भन्दा यो दुईवटाको बिचको एङ्गल 90 डिग्री हुँदा। भनेपछि म्याक्सिमम फोर्स कतिखेर फिल गर्दो रहेछ यसले भन्दा क्युभिबी कतिखेर theta is equals to 90 degree भएको बेलामा यसले म्याक्सिमम फोर्स फिल गर्दो रहेछ। र यो अहिले मैले इलेक्ट्रोन्सको चार्जको बारेमा कुरा गर्दैछु, त्यसले गर्दा मैले यसलाई के लेख्न सक्छु भने अलिकति मिलाएर लेख्ने भने यसलाई बिइभी लेख्न सक्छु, लरेन्ज फोर्स। अब यसले कतापट्टि फोर्स फिल गर्छ भनेर आइडेन्टिफाई गर्नको लागि हामीसँग केही रुल्सहरू छन्, जस्तो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल एउटा, अनि अर्को राइट ह्यान्ड पाम रुल भन्ने छ। जस्तो यहाँनिर देख्न सकिन्छ, मैले फ्लेमिङ्स लेफ्ट ह्यान्डलाई जस्ट 2Dमा रिप्रेजेन्ट गर्न खोज्दैछु। यदि यो तिनवटा फिङ्गरहरूलाई म्युचुअल्ली पर्पेन्डिकुलरमा स्ट्रेच गर्ने हो भने यो मिडल फिङ्गरले भेलोसिटी अथवा करेन्ट रिप्रेजेन्ट गर्छ, फोर फिङ्गरले म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्छ डिरेक्सन्स भने थम फिङ्गरले चाहिँ त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्सलाई रिप्रेजेन्ट गर्छ। अब यो कन्डिसन्समा हेरौँ, यो भेलोसिटी यतापट्टि आइराखेको छ लेफ्ट टु राइटमा, अनि म्याग्नेटिक फिल्ड भित्र गइराखेको छ भने यतिखेर लगभग यही ह्यान्डले नै काम गर्न सक्छ। यतिखेर फोर्स थम फिङ्गर रिप्रेजेन्ट गर्ने हो मासतिर, अपवार्ड डिरेक्सन्समा यसले फोर्स फिल गर्छ। तर यो केसको लागि बनाइएको रुल हो भने यो चाहिँ पोजिटिभ चार्ज पार्टिकलको लागि बनाइएको रुल हो। तर हामीसँग त यहाँ त नेगेटिभ चार्ज पार्टिकल छ भनेपछि अब यसले कतापट्टि फोर्स फिल गर्छ भनेर हेर्ने भने अब यसले अपवार्डमा होइन, अब यसले डाउनवार्डमा फोर्स फिल गर्छ। र यो हरेकचोटि हरेक पोइन्टमा गएर यसले के गर्छ, फोर्सको डिरेक्सन चेन्ज गर्छ, किनकि भेलोसिटी यतापट्टि भएको बेलामा अपवार्डमा फोर्स फिल गर्छ भने भेलोसिटी अपवार्डमा जान थालेपछि फेरि यतापट्टि फोर्स फिल गर्छ, फेरि यतापट्टि जान थालेपछि डाउनवार्डमा फोर्स फिल गर्छ। भनेपछि कन्टिन्युसली त्यो फोर्सको डिरेक्सन्स पनि चेन्ज भइरहेको छ। त्यसले गर्दा यो डाउनवार्डमा सिधै होइन कि अब यो सर्कुलर पाथमा घुम्न थाल्छ। भनेपछि कुनै पनि चार्ज पार्टिकल्स म्याग्नेटिक फिल्डमा इन्ट्री गर्यो भने यसले के गर्दो रहेछ, सर्कुलर मोसन गेन गर्दो रहेछ सफिसियन्ट म्याग्नेटिक फिल्डमा।
होइन भने यसले सर्कुलर आर्क बनाएर यसलाई यहाँबाट बाहिर निस्किन्छ। यसै गरी यदि मैले प्रोटोन पठाउने भने, हेरौँ है त, यदि मैले प्रोटोन पठाउने भने प्रोटोनलाई त यही ह्यान्डले कम्प्लिटली रिप्रेजेन्ट गर्न सकिन्छ, किनकि त्यो त पोजिटिभ चार्ज पार्टिकल्स हो। यदि मैले यसरी होरिजेन्टल्ली पठाउने हो र म्याग्नेटिक फिल्ड भित्र छ भने डिरेक्टली के हुन्छ, फोर्स अपवार्डमै लाग्छ र यो अपवार्ड डिरेक्सन्सबाट सर्कुलर पाथमा रोटेट गर्न थाल्छ। यसरी रोटेट गर्दा यी दुईटा चार्ज पार्टिकल्सहरूले आफआफ्नै डिरेक्सन्समा पर्टिकुलर रेडियस बनाएर सफिसियन्ट म्याग्नेटिक फिल्डमा सर्कुलर पाथ बनाएर घुमिराख्छ। यसरी घुम्दाखेरि हामीलाई क्वेसन्स के आउँछ भने यदि इलेक्ट्रोन्स र प्रोटोन्स यो पर्टिकुलर म्याग्नेटिक फिल्डमा सेम भेलोसिटीले इन्ट्री गर्यो भने कसको रेडियस चाहिँ ठुलो हुन्छ भन्ने खालको प्रब्लम्स आउँछ। यसलाई हामीले डिल गर्दाखेरि हामीलाई के थाहा छ भने त्यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ बिइभी रहेछ। मैले 90 डिग्रीको कुरा गर्दैछु, अरू बेलामा हामी साइन थिटा पनि राख्ने गर्छौँ। यसरी म्याग्नेटिक फोर्स यसले एक्सपिरियन्स गरिसके पछाडि यो के गर्छ, सर्कुलर पाथमा घुम्न थाल्छ। जब सर्कुलर पाथमा यो घुम्न सुरु गर्छ, सर्कुलर पाथमा घुमे पछाडि त यसले सेन्ट्रिपेटल फोर्स मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो सेन्ट्रिपेटल फोर्स भनेको कति हो भन्दा CP is equals to MV square by R हुन्छ। जबसम्म यो नेसेसरी सेन्ट्रिपेटल फोर्स यो म्याग्नेटिक फोर्सले प्रोभाइड गर्छ त्यतिखेरसम्म यो चार्ज पार्टिकल्स कन्टिन्युसली सर्कुलर पाथमा घुम्छ। भन्नुको रिजन्स के हो भने अब यो बिइभीले केलाई ब्यालेन्स गर्नुपर्छ भन्दा नेसेसरी सेन्ट्रिपेटल फोर्सलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। अनि बल्ल के गर्छ, सर्कुलर पाथमा घुम्छ। यतिखेर मैले रिलेसन्स बनाउने हो भने are is equals to के आउँदो रहेछ, एमभी बाई बिई आउँदो रहेछ। यहाँ हेरौँ है त, एमभी बाई बी। क्वेसन्स के छ भन्दा इलेक्ट्रोन्स र प्रोटोन है, इलेक्ट्रोन र प्रोटोन दुईटा छ, यसको क्वान्टिटेटिभ मेजरमेन्ट गर्ने हो भने यो प्रोटोन हो, प्रोटोनको क्वान्टिटेटिभ मेजर गर्ने हो भने चार्ज दुइटैको बराबरी हुन्छ, तर मास चाहिँ फरक हुन्छ। Mass of electrons is less than mass of proton हुन्छ। अब भेलोसिटी सेम भनेको छ अनि म्याग्नेटिक फिल्ड सेममा हो, इलेक्ट्रिक चार्ज पनि दुइटैमा सेम हुन्छ भनेपछि फरक हुने के रह्यो भन्दा मास। त्यसो भए रेडियस केमा डिपेन्ड गर्दो रहेछ भन्दा mass of the charge particle. अब हामीलाई के थाहा छ भने mass of proton is greater than mass of electron भन्ने थाहा छ। यदि थाहा भइसके पछाडि त if the R is directly proportional to the mass of charge particle, radius of the charge particles, radius of the proton is greater than radius of the electron. हामी इजिली भन्न सक्छौँ यो त, किनकि हामीलाई रिलेसन थाहा छ कि radius directly proportional to mass. As we know that mass of the proton is greater than the mass of the electron, radius of the proton obviously greater than radius of electron. यो वेबाट हामीले कसको रेडियस ठुलो हुन्छ भनेर हेर्न सक्छौँ। जस्तो देख्न सकिन्छ, जस्तो इलेक्ट्रोन माथिबाट सर्टेन मैले एनिमेटेड रूपमा देखाएको छु, सर्कुलर पाथमा घुमिराखेको छ भने यदि प्रोटोन चाहिँ इन्ट्री गर्यो भने यसको चाहिँ सर्कुलर पाथको रेडियस ठुलो हुनुपर्छ, जस्तो यहाँनिर देखिएको जस्तो, र यसको मोसनको डिरेक्सन्स पनि उल्टो हुने गर्छ। यो भयो सेम भेलोसिटीले सेम म्याग्नेटिक फिल्डमा इन्ट्री गर्दाखेरि कसको रेडियस ठुलो हुन्छ भन्ने। कहिलेकाहीँ हामीलाई के सोध्छ भने सेम भेलोसिटीले होइन, सेम काइनेटिक एनर्जीले इन्ट्री गर्छ भन्छ, सेम काइनेटिक एनर्जीले। अब रेडियसको फर्मुला त हामीलाई थाहा भइसक्यो कि R is equals to MV by BE हुँदो रहेछ भनेर। अब हामीलाई भेलोसिटी सेम भन्दैन, अब के भन्यो, काइनेटिक एनर्जी सेम भनिदियो, काइनेटिक एनर्जी सेम भनिदियो। अब यो कन्डिसन्समा काइनेटिक एनर्जी भनेको के हो त भन्दा हाफ एमभी स्क्वायर। अघि नै पो भीको भ्यालु सेम थियो, अब त भी सेम छैन, काइनेटिक एनर्जी सेम छ भनेपछि भीलाई मैले चेन्ज गर्नुपर्छ। मैले भीलाई चेन्ज गर्ने भने भीको फर्मुला के आउँछ त यहाँ भन्दा यो 2 उता जानु पर्यो, 2 into kinetic energy divide by M र यो अन्डर रुटमा जाँदो रहेछ। यही भ्यालुलाई लिएर गएर रेडियसमा राख्नु त यहाँ के आउँदो रहेछ, R is equals to M under root 2 into kinetic energy divide by M whole upon BE हुँदो रहेछ। अब यो यम रुटभन्दा बाहिर छ, यो यम चाहिँ रुटभन्दा भित्र छ। अब यसलाई मैले क्यालकुलेट गर्ने भने के लेख्न मिल्छ भने 2 M into kinetic energy divide by BE लेख्न पाइन्छ आरमा। अब यहाँ हेरौँ, कम्पेयर गरौँ, यसले के भनेको छ, काइनेटिक एनर्जी सेम हुन्छ, इलेक्ट्रिक चार्ज त दुइटामा सेम हो, हामीले पहिल्यै भनिसक्यौँ, सेम म्याग्नेटिक फिल्डमा इन्ट्री गरिरहेको छ। अझै पनि यो केमा डिपेन्ड गरिराखेको छ, मासमा डिपेन्ड गरिराखेको छ।
भनेपछि radius is directly proportional to under root m। अघि चाहिँ डिरेक्टली प्रोपोर्सनल टु यम थियो, अहिले के भयो भन्दा अन्डर रुट यम भयो। अब पनि के हुँदो रहेछ भन्दा मास अफ प्रोटोन हामीलाई थाहा छ greater than mass of electron छ भने radius of proton is also greater than radius of the electrons भन्न पाइयो। चाहे सेम भेलोसिटीले इन्ट्री गरोस्, चाहे सेम काइनेटिक एनर्जीले इन्ट्री गरोस्, दुईवटै कन्डिसन्समा प्रोटोनको रेडियस चाहिँ इलेक्ट्रोनको भन्दा बढी हुँदो रहेछ। अब हुन्छ के भने सेम भेलोसिटीले इन्ट्री गरेको बेलामा चाहिँ डिरेक्टली प्रोपोर्सनल टु मास हुन्छ, धेरै ठुलो हुन्छ भने काइनेटिक एनर्जीको टर्ममा चाहिँ अलि कम्पेयर भेलोसिटीको कम्पेयरमा अलि सानोमा चाहिँ फरक आउँछ, फरक चाहिँ अलिकति थोरै आउँछ। तर हुन चाहिँ रेडियस अफ प्रोटोन नै के हुन्छ, रेडियस अफ इलेक्ट्रोन भन्दा जहिले पनि ठुलो हुन्छ।